केही दिन अघिसम्म पनि महानगरपालिकाका जनप्रतिनिधिहरु स्थानीयसँग सम्पर्कमै थिएनन्। तर महानगरपालिकाका अधिकांश जनप्रतिनिधिहरु राहतको प्याकेज आएपछि टोल टोलमा निस्कन थालेका छन्। राहत वितरणका लागि महानगरपालिकाले वडालाई टोल विकास समिति र टोल सुधार समितिसँग सहकार्य गरेर विपन्न तथा ज्यालादारीको पहिचान गर्न तथा नामावली तयार गर्न आग्रह गरेको थियो। महानगरपालिकाले ल्याएको प्याकेज देखाएर केही वडाका वडाध्यक्षहरू सयौंलाई एकै ठाउँमा भेला पारेर नामावली संकलन गर्न थालेका छन्। वडा नम्बर 5 प्रस्याङमा सयौंको संख्यामा स्थानीयको भिड गरेर वडाले फारम भर्ने तथा नामावली संकलन गर्ने कार्य गरिरहेको छ। उक्त वडाका वडाध्यक्ष धनबहादुर नेपाली पोखरा महानगरपालिकाका प्रवक्ता पनि हुन्। तर उनकै वडामा लकडाउनको यो जटिल समयमा सयौंको संख्यामा स्थानीय जम्मा गरिरहेका छन्।
हामीले नाम सङ्कलन गर्न खोजिरहेका थियौँ। हामीले 8वटा टिम बनाएर काम गर्न खोजिरहेका थियौँ। यो नागरिकताको फोटोकपी चाहिन्छ भनेपछि अलिकति भिडभाड बढ्न गयो। सुरुमा चाहिँ उहाँहरूलाई के पर्यो भने हामीले नाम सङ्कलन मात्रै अनुरोध गरे हो, अनि फेरि उहाँहरूलाई राहत वितरण कार्यक्रम भन्ने भइदिएछ, त्यसले गर्दा एउटै परिवारको धेरै आइदिने समस्या त्यो भयो। थोरै समय हामीलाई म्यानेज गर्न गाह्रो भयो।
टोल विकास संस्था तथा टोल सुधार समिति मार्फत नामावली संकलन गरेर फारम भर्ने व्यवस्था गर्नुपर्नेमा उनले पोखराकै बराही माविको परिसरमा यो कार्य गरिरहेका छन्। पोखराका अधिकांश वडाहरूले आफ्नो वडामा विदेशबाट आएका कति छन् र उनीहरूको अवस्था के छ भन्ने तथ्याङ्क पनि निकाल्न सकेको छैन। केही वडाहरूले भने तथ्याङ्क निकाल्ने प्रयास गरिरहेको दावी गरेका छन्। पोखरा महानगरपालिकाले निकासा गरेको 2 करोड तथा कर्मचारीको तर्फबाट संकलन भएको 48,50,000 समेत गरी 2 करोड 48,50,000को विपद व्यवस्थापन कोष स्थापना भएको छ। पोखरा महानगरपालिकाभित्र रहेका विपन्न तथा ज्यालादारीमा काम गरेर जीविकोपार्जन गर्नेहरूका लागि महानगरपालिकाले यो कोष खडा गरेको हो। विभिन्न वडाहरू मार्फत टोल विकास संस्था र टोल सुधार समिति मार्फत विपन्न तथा असहायहरूको पहिचान गरी वितरण गर्ने महानगरपालिकाको लक्ष्य रहेको छ। महानगरपालिकाले प्रति परिवार 2000 बराबरको खाद्यान्न उपलब्ध गराउने बताएको छ। कास्कीबाट टिभी जर्नलिस्ट द्वय राजेन्द्र अधिकारी र उत्तम पौडेलको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।